नमस्कार, म राजेन्द्र खतिवडा। आज चाहिँ मैले अलग किसिमको चाहिँ भिडियो बनाइरहेछु। यो युनाइटेड स्टेट अमेरिकाको यो टेक्सास राज्यको चाहिँ फोर्ट वर्थ, यो फोर्ट वर्थको चाहिँ कप्पर क्रिक कम्युनिटीमा यो रेसिडेन्ट एरियामा चाहिँ छोरी ज्वाइँको घर आइपुगिरहेछौँ। आज नाति बाबु जन्मेको ठ्याक्कै 11 दिन। यहाँ चाहिँ अब बाहिर विदेशको ठाउँमा अब न्वारन हुन्छ हुँदैन, प्रायः चाहिँ अब आफ्ना बुवा आमा गुरुदेवहरू चाहिँ नेपालतिरै हुने र यतैपट्टिबाट चाहिँ टाइमिङ मिलाएर चाहिँ न्वारनहरू गरेको देख्थेँ। अब नेपालीहरू पर्याप्त अमेरिका भित्रिसकेको, पण्डित कृष्णप्रसाद भट्टराई गोर्खा रहेछ उहाँ घर। 11 वर्ष अगाडि डिबी परेर चाहिँ नेपालबाट चाहिँ अमेरिकाको यो टेक्सासको फोर्ट वर्थको युएस आउनु भएको रहेछ र उहाँले नातिबाबुको राम्रो किसिमले चाहिँ नामाकरण गरिदिनु भयो, जुराइदिनु भयो। अब यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद। यो चाहिँ अब कुन कसरी यो चाहिँ कार्यक्रम भयो, कार्यक्रम हुँदैछ भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु। कस्तो लाग्यो यहाँहरूलाई यो चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिएर चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा भरोसा गरेको छु। फेरि अर्को
यस्मरेत् पुण्डरीकाक्षं सवयाभ्यं सरस्वती।
गुरु कृष्ण भट्टराईबाट चाहिँ
आफ्नो शिरमा पनि परोस्, गाईको
सानो नातिबाबुको नामाकरणको लागि सबै यो यज्ञ मण्डपमा
अलिक अगाडि राख्छु गाईलाई, गोदानको लागि राखेर गोदान गर्नु।
दियो कलश गणेशहरू राखेर शुभारम्भ गर्न लाग्नुभएको हामीले देखिरहेका छौँ।
ओम गवे नमः गो अभावे गो प्रत्यम्नाय भूतद्रव्याय नमो नमः। ओम धेनुमती रावती गुञ्जेश। ओम यहाँ मोटो पुस्तक एउटा यो हो, त्यो पुस्तक यो ठाउँमा राख्छु, एउटा सिक्काको सहित राख्छु ल। ल दुई तिन चम्मच जल त्यो ढुङ्गामा राख्छु। हरि ओम गवे नमः गो अभावे गो प्रत्यम्नाय भूतद्रव्याय नमो नमः।
युनाइटेड स्टेट
ल अब चन्दन अक्षता जौतिनले त्यो गाईलाई पूजा गरौँ।
टेक्सास राज्यको यो फोर्ट वर्थ कप्पर क्रिक कम्युनिटीमा रहेको चाहिँ
ओम गवे नमः गो अभावे गो प्रत्यम्नाय भूतद्रव्याय नमः। हरि ओम गन्धद्वारानुराधर्षां नित्यपुरुषां करिष्णिं ईश्वरीं सर्वभूतानां तां यो पवे श्रियं।
चिरञ्जीवी नेपाल न्यारीका नेपालको चाहिँ सुपुत्र हाम्रा नातिबाबुको आज चाहिँ नामाकरण गर्ने दिन।
ओम गवे नमः गो अभावे गो प्रत्यम्नाय भूतद्रव्याय नमः। यहाँको चमच एउटा पऱ्यो। ए यहीँ
आज जन्मेको ठ्याक्कै 11 दिन भइसकिरहेछ।
ल अब हजुरले यो कुश र फुललाई यसरी समाउँदै यसरी चोख्दै
यो न्वारनको लागि
कहाँ भनेको कहाँ यहाँ भुइँमा?
हजुर है त म राख्छु यहाँनिर।
युएसबाट चाहिँ
ओम यो सिक्कामाथि पर्ने गर्दै तीन पटक ओम मनोमे तर्पयत, ओम वाचो मे तर्पयत, ओम श्रोतं मे तर्पयत, यसै गरेर तीन पटक आफ्नो शिरमा।
हाम्रो कृष्ण भट्टराई गुरु आएर चाहिँ बाबुको नामाकरणको लागि तयारी गरिसक्नु भएको हामीले देखिरहेका छौँ।
हरि ओम मनो मे तर्पयत, ओम आत्मानं मे तर्पयत, प्राणान् मे तर्पयत, ओम गणान् मे मा पितृखण्ड। गाईलाई एउटा कुशलाई अनि भित्रै राख्छु, त्यो चाहिँ माथिबाट लगेको चाहिँ हो त्यहाँनिर।
यहीँ यहाँ
यो चाहिँ गाईको प्रतिरूप हो।
ए
ल यहाँबाट एक 10 पुस्तक जल लिएर यो गाईको दुनाको पुच्छर, यो गाईको पुच्छरलाई छोइराख्नु पऱ्यो। तीन पटक ओम विष्णु उच्चारण गर्छ। ल ओम विष्णु, ओम विष्णु, ओम विष्णु। हरि ओम जले विष्णु थले विष्णु, विष्णु पर्वतमस्तके ज्वालामालाकुले विष्णु, सर्वं विष्णुमयं जगत्। ओम विष्णु विष्णु विष्णु। श्रीमद्भगवत महापुराण पुरुषोत्तमस्य विष्णुराज्ञा प्रवर्तमानस्य सकल जगत श्रीकारणो रामयोगी तृतीय परार्धे श्री श्वेतवाराह कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे युगे कलियुगे कलियुगस्य प्रथम चरणे क्रौञ्चद्वीपे ऐन्द्रखण्डे उत्तर अमेरिका मध्ये टेक्सास राज्यान्तर्गत फोर्ट नाम नगरे सुनिवासस्थले यो पुण्यभूमौ षष्ठी संसामध्ये कालयुक्त नाम संवत्सरे श्री सूर्य दक्षिणायने हेमन्त ऋतौ पौषमासे पौष कृष्ण शुक्लपक्षे अद्य पञ्चम्यां महापर्वणि शुभ पुण्यतिथौ अद्य शनिवासर संहिताम् अद्येह घृतकौशिकस्तोत्र परमानन्द सहित लोक प्रसिद्ध चिरञ्जीवी शर्मा समाता सपिता सबन्धुवर्ग सपत्नी सकल कुटुम्बाधिपति भूतो अहं मम अद्य विशेषता स्वकुले जाता उत्तराधिकार स्वरूपपुत्रस्य एकादश दिवसे कुलाचारपूर्वकं नामकरणादि संस्कार कर्म कर्तुं तत्पूजन अर्चन कर्माधिकार सिद्धये अचोष्य चोष्यादि अलेह्य लेह्यादि अस्पृश्य दृश्यादि अवाच्य वाच्यादि सकल दोष परिहारपूर्वकं अर्चन पूजन कर्माधिकार सिद्धये मां गां रुद्रदेवताकं ताम्रं चन्द्रदेवताकं यजुर्वस्मि तत्तद्देवताकानि वशिष्ठगोत्र अत्रि प्रमाणित शुक्ल यजुर्वेद माध्यमिक शाखान्तरध्यायिनो कृष्णप्रसाद श्रोणी ब्रह्मणाय गो अभावे गो प्रत्याम्नाय भूतद्रव्यं दातुमहमुत्सृज्य तत्सत् नमः। थोरै फुल लिएर हात जोडिदिएला। अथ गौमाता ध्यानं कपिले सर्वदेवानां पूजनीया शिरोहिणी तीर्थदेवमय यस्मात् तस्मात् शान्तिं प्रयच्छ मे गवे नमः। ल एउटा फुल लिसेला चन्दनमा चोबेर यहाँ बाहिरपट्टि गाईको बाछीलाई पूजा गर्छ। ओम प्रतिष्ठा दान द्रव्याय नमः। यहाँनिर सिक्का छ नि जुन हो, त्यहाँ त्यो फुललाई राखेर नमस्कार गरिछ। ल ओम प्रतिष्ठा दान द्रव्य सहिताय गवे नमः। यो सबैलाई हातले उठाइछु। ओम गवे नमः।
गो अभावे गो प्रत्यम्नाय भूतद्रव्याय नमः। त्यो दुनालाई छोइराख्ने। ओम विष्णु तीन पटक उच्चारण गर्छ। ओम विष्णु ओम विष्णु ओम विष्णु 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 अध्याय पूर्वोच्चार सङ्कल्प सिद्धिरस्तु। घृतकोश गोत्र लोक प्रसिद्ध चिरञ्जीवी शर्मा अहं मम अद्य करिष्यमाण शुक्ले जाता उत्तराधिकार स्वरूपपुत्रस्य कुलाचारपूर्वकं नामाकरणादि संस्कार कर्म कर्तुं तत् अर्चन पूजन कर्माधिकार सिद्धये इमं दशांश प्रतियुक्तं प्रतिष्ठा दानद्रव्यं पूर्वोच्चार सौम्य ब्रह्मणाय दातुम् अहम् उपयुजे। त्यो दुनालाई एक चम्मच जल उठाएर वरिपरि घुमाएर त्यही दुनामा खसाल्छु। यानि कानि च पापानि जन्मान्तर्गतानि च तानि सर्वाणि नश्यन्तु। त्यो दुनालाई थोरै अगाडि सार्छु। ओम तानि तानि प्रणश्यन्तु। प्रदक्षिणां पदे पदे। हरि ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ओम गवे नमः। गो अभावे भूप्रत्यम्नाय भूतद्रव्याय नमो नमः। अथ इष्टकुलपितृदेवता स्मरणं। एउटा पैसा हातमा लिइसक्यो। ल, कुल परम्पराका समस्त थानीमानीका देवी देवताहरू आज बाबुलाई आशीर्वाद दिन हाम्रो यो पूजा यज्ञ मण्डपमा पाल्नुहोस् भनेर सबैलाई मेरुदण्ड सिधा, आँखा बन्द, लामो श्वास प्रश्वास गरेर सबैलाई स्मरण गर्छ होला। हस्ते फलद्रव्यादि विचारा स्वस्ति वाचनं कुर्यात्। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तारिक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदस्वामरुतः पृश्निमातरः सुभञ्जवानो विदधे भुजग्मयः अग्निर्जुहामनवः सूरचक्षसु विश्वे नो देवा अवसागमन्निह। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्यैमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। शतमिन्नु शरदो अन्ति देवा यत्रा नक्षत्राजरसन्तनूनां पुत्रासो यत्र पितरो भवन्ति मानो मध्यारीरिखतायुर्गन्धोः अतिथिर्द्यौरतिथिरन्तरिक्षमतिथिर्माता स पिता स पुत्रः विश्वे देवादितिः पञ्चजना अतिथिर्जातमतिथिर्जनित्वम्। ॐ सुमुखस्य दन्तस्य कपिलो गजकर्णकलम्बोदरस्य विकटो विघ्नाशो विनायक धूम्रकेतुगणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतान्नामानि अपरे शृणुयादपि। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्याये सर्वविघ्नोपशान्तये। ॐ श्रीमन्महागणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। वाणी हिरण्यवाणी सूर्यपुरन्द्राभ्यां नमः। इष्टदेवाय नमः। कुलदेवाय नमः। स्थानाधिपतिभ्यो नमो नमः। अविघ्नमस्तु मङ्गलमूर्तये गणपतये नमः। त्यो गणेशमा चढाइछ।
गणेश।
सिद्धिदाता गणपति महाराज को जय।
यहाँ। जय।
अविघ्नमस्तु। यसो हात रोपेर भुइँलाई छुइछ। ओम भूदेव्यै नमः। आधारशक्तये नमः। यज्ञभूमै नमो नमः। थोरै रातो टिका यहाँनिर लगाइछ हजुरले। दाम पैसा निस्किरहेको छ। हरि ओम वर्णद्रव्याय नमः। हिरण्यगर्भगर्भस्थं त्यो टिका यसो थाप्नु यसो उठाइछ। ओम विष्णु ओम विष्णु ओम विष्णु तीन पटक उच्चारण गरेछ। अद्य पूर्वोच्चार सङ्कल्प सिद्धिरस्तु। आफ्नो नाम गोत्र सम्झ्यो। अहं मम अद्य करिष्यमाण कुले जाता उत्तराधिकार स्वरूप पुत्रस्य कुलाचारपूर्वकं कृताया नामाकरणादि संस्कार कर्म कर्तुं तत् अर्चन पूजन कर्म कर्तुं भो ब्राह्मणा एवि चन्दन पुष्प अक्षता द्रव्य दक्षिणादि सहित एवं वर्णद्रव्य त्वमहं वृणे। ओम ब्रह्मणे नमः। हातको कुशलाई चाहिँ पुनः फेराइछु ल। अनि अघि राखेको अबिरलाई थोरै साइला लगाइदिन्छु हातमा, सानो टिका मलाई लगाइदिन्छु ल। नमो ब्रह्मणे देवाय गो ब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। हरि ओम। व्रतेन दीक्षामाप्नोति, दीक्षामाप्नोति दक्षिणां, दक्षिणा श्रद्धामाप्नोति, श्रद्धया सत्यमाप्यते स्वस्ति तिलकम्। ओम स्वस्ति स्तुते कुशलमस्तु चिरायुरस्तु भोगादिरस्ति धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयस्तु रिपुक्षयस्तु सन्तानवृद्धि सततं हरिभक्तिरस्तु। अथ पूजन कर्म प्रारभ्यते। यो बनाना पनि यस्तो सुतेर राखेको छ। के गरेको बनानालाई उठाइछु अनि त्यहाँदेखि उसलाई सिधा बनाएर राख्छु। एक चम्मच जल त्यो अर्घमा राखेको ल। हरि ओम अर्घाय नमः। त्यो पञ्चामृत एक चम्मच राखेको ल। त्यसमा हजुरकै अगाडि छ ल। यहीँ राख्छु, जहाँबाट थियो त्यहीँ राखेको है। अहिले हल्का ल, अब त्यो थालीमा भएको सबै पूजाको सामग्रीले त्यो अर्घलाई पूजा गर्दै जाउँ। हरि ओम। अथात अर्घ पूजनम। आप क्षीरकुशाग्राणी दध्यज तिलतण्डुलान् अर्घो अष्टार्थकं ग्राह्यम् अष्टाङ्गो अर्घ उच्यते। बाबा तुलसी पत्र ल्याइसकेको थियो अघि हजुरले।
नमस्ते देवी गायत्री सावित्री त्रिपदेक्षरे अगरे अमरे मातस्त्राहि मां भवसागरा। अनि त्यो बनाना सहित त्यो भन्नुलाई सिधा गरेर उठाइसक्यो। बिचकोलाई मात्रै, बिचकोलाई
यसलाई बनाना चाहिँ राख्ने भुइँमा।
त्यो दुनालाई पहिला तल राख्नु, त्यो बनानालाई माथि
हजुर। ए, दुईवटा मात्रै होइन?
बिचकोलाई मात्रै जल सबै दुनामा खसाइदियो हजुरले।
ए,
त्यो तलको दुनामा टप्प टप्प 3 पटक सूर्यलाई अर्घ, त्यो दुना चाहिँ कानमा हो।
यहाँ ए
त्यसो हरि ओम ये सूर्य सहस्रांशो तेजो राशयपते 3 पटक
यता पूजा हुँदैछ भनेदेखि यतापट्टि सेलरोटी पाकिरहेछ।
तेजो राशयपते अनुकम्पय मां भक्त्या मया दिवाकर।
यो चाहिँ प्रसाद आउने आगन्तुकहरूलाई भनेदेखि चढाउनको लागि यहाँ चाहिँ देखिसकिरहेको छु मैले।
ओम ह्रीं सूर्यनारायणाय नमो नमः। उठाइसला त्यसलाई रातो फुल लिएर हात जोडेछु। हे सूर्यनारायण भगवान, मेरो बाबुलाई दिव्य ज्ञानको आशीर्वाद हजुरबाट प्राप्ति होस् भनेर हात जोडौँ। हे अम सदा सवित्री मण्डल मध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट केयूरवान मकर कुण्डलवान किरीटी हारी हिरण्मय बपु शङ्खचक्र।
ठिकै छ नि रोटी त।
श्री सूर्यनारायण भगवान को जय। नमस्तु। ओम ह्रीं सूर्याय नमः। फेरि अर्घ यो सानो कचौरामा मिसाइसक्यो। यो अर्घ भनेको यो बनाना भएको उनी त्यो अर्घको जल त्यो कचौरीमा मिसाइसक्यो हो।
हजुर, यहाँ
त्यसमा हो। अब एक नम्बरको जल यो त्यो अर्घको दुनालाई अलिकति उतापट्टि सारिदिन्छु ल। अर्घको दुनाको अर्घ हो, त्यो दुनालाई उता खाली होइन होइन होइन, उल्टो हो।
अलि हजुर, यसमा नम्बर, ए होइन, 1 नम्बर, 2 नम्बर, 3 नम्बर होइन?
1 2 3 अनि यतापट्टि यसलाई राखिसक्यो यहाँनिर 1 2 3 4।
ओके, हजुर, ए हजुर
प्रत्येक पूजामा भगवान्लाई बोलाइन्छ पहिला, अनि गोडा धोइयो, हात धोइयो, पञ्चामृतले अभिषेक गरेर शुद्ध जलले पखाल्नु, अनि बल्ल टिका गर्ने, चन्दन गर्ने, फुलमाला मिठो मिठो खुवाउने, दक्षिणा दिने काम अनि बल्ल।
हजुर।
ल पहिला फुल अक्षता लिएर हे दीपनारायण भगवान, दिव्य रूप धारण गरेर आज हाम्रो घरको पूजामा पाल्नुहोस् भनेर बोलाउनु पऱ्यो। अथ दीप आवाहनम हरि ओम स्थिरो भव विडभङ्ग सुर्भव वार्यवर्ण प्रचुर्भव सुखदस्तमग्नि पुरीखवाहन कर्मसाक्षिणे दीपनाथाय नमः। दिव्य रूप भो कर्मसाक्षी दीपनाथ इहागच्छ यतिष्ठ यावत् पूजां करोमि तावत् त्वं स्वस्तिरो सुप्रसन्न सुवरदो भव। ओम ध्यानार्थे आवाहनार्थे दियोको प्लेटमा राखिन्छ ल। दीपनारायणाय नमः। एक टुक्रा कुश आसनार्थे कुशान समर्पयामि। कर्मसाक्षिणे दीपनाथाय नमः। अब एक चमच जल उठाइछ ल। दियोको वरिपरि घुमाउने, यो खाली प्लेटमा ल्याएर खसाउनु। उता दियोको वरिपरि घुमाइछ, दियो कता हो?
ए सरी, त्यो कलश पो रहेछ त।
हो ल। अनि त्यो जल ल्याएर यो प्लेट खाली प्लेटमा खसाउने। अब पहिलो नम्बरको गोडा धोइयो, अब हात धोइदिने। अर्घको जल थोरै चम्मचले उठाइछ ल। हरि ओम त्रिपादुर्धवदेर पुरुख पादुस्येह भवत् पुनः अर्घोदक स्नानं समर्पयामि। अब त्यो ल, अब त्यसै गरेर पञ्चामृत। अथ पञ्चनद्यः पयस्वतिः प्रतिसह सन्तुमयं पञ्चामृतेन अभिषेकं समर्पयामि। कर्मसाक्षिणे दीपनाथाय नमो नमः। ल फेरि शुद्ध जल त्यसै गरेर पञ्चामृत अभिषेकान्ते पुनः शुद्धोदक तीर्थोदक गङ्गोदक स्नानं समर्पयामि। हरि ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। एउटा गुच्छा फुल लिने, चन्दनमा चोप्ने, अबिरमा चोप्ने, अक्षता जौतिल हामीसँग भएको सबै सामग्री लिएर हात जोडिसला। अथवा पूजनम। हरि ओम कर्मसाक्षिणे दीपनाथ अद्यतने करिष्यमाण नामाकरणादि संस्कार कर्मणि चन्दनम अक्षतान एवान् तिलान् सहित यथालब्धोपचारे ध्यानं समर्पयामि। हरि ओम नमो अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। शुभं भवतु कल्याणम् आरोग्यं सुसम्पद आत्मज्योतिप्रकाशाय दीपज्योतिर्नमस्तुते। कर्मसाक्षी दीपनारायण भगवानको जय। त्यही थालीमा चढाइछ ल।
यहाँ त।
हो त्यहीँ। अनि त्यो नजिकको उतापट्टिको दुनालाई अलिकति अगाडि सारिदिन्छ ल। अर्को चाहिँ दोस्रो नम्बरको दुना हो, त्यो सुहाइदिन्छु। नैवेद्य स्वीकार होस् भनेर स्वाहा। नानाविध नैवेद्यम ऋतुकाल भफलानि समर्पयामि। कर्मसाक्षिणे दीपनाथाय नमो नमः। अनेन यथाशक्ति अर्चन पूजनादि कर्मणा कृताया पूजनादि कर्मणा सागुण्यार्थे दक्षिणादि सहित भो कर्मसाक्षी दीपनारायणाय नमो नमः। हे दीपनारायण भगवान, हजुरलाई हाम्रो पूजा स्वीकार होस्, हजुरको कृपा दृष्टि हामीमा सदा सदा वर्षोस् भनेर नमस्कार। अथ कलश पूजनम। ल अब थोरै अक्षता लिस्यो हजुरले, उयो बिचको चाँदीको कलशमा थोरै अक्षता चढाएर नमस्कार। ओम पूर्वे इन्द्राय दशदिक्पाल देवता दिव्य रूप इहागच्छ आवाहनार्थे अक्षतान समर्पयामि। फेरि अर्को कलशमा ओम अग्नि पूर्ण कलशाय नमः आवाहनार्थे अक्षतान समर्पयामि। अब यता यमनिर्ति पूर्ण कलशाय नमः आवाहनार्थे अक्षतान समर्पयामि। अब थोरै मलाई दिसलाई दुनामा अक्षता हजुर।
अक्षता।
ओम वायु पूर्ण कलशाय देवता आवाहनार्थे अक्षतान समर्पयामि। फेरि मलाई दिस्यो। हरि ओम शान्ति पूर्ण कलशाय देवता आवाहनार्थे अक्षतान समर्पयामि। अब कलशको फेद फेदमा एक एक कुरा कुश आसनका लागि आवाहित देवी देवताहरू यो कुशको आसनमा विराजमान हुनुहोस् भनेर आसनार्थे कुशान समर्पयामि। पूर्वे इन्द्रादि दशदिक्पाल देवताभ्यो नमः। भयो त्यता यता भयो।
आसनार्थे कुशादिकं सहित एवि वर्णद्रव्यैर्। अब हजुरले पाँचैवटा कुशका के अरे कलशका देवी देवताहरूलाई चम्मचले सेलायबाट अब पाँच पटक चम्मचले एक एक चम्मच जल राख्छु पाँचैवटा कलशका लागि भनेर।
यही हाल्ने।
त्यसमै 5 चम्मच जल राख्छु। हरि ओम पञ्चपूर्णगणकलशाय देवताभ्यो नमः। पाद प्रक्षालन जलं निवेदयामि। अर्घ पनि त्यसै गरेर 5 पटक। हरि ओम अर्घ अर्घ पञ्चामृत। हरि ओम त्रिपादूर्धौदय पुरुष पादोस्येहा भवत् पुनैति अर्घोदक स्नानं समर्पयामि। हस्तशुद्ध्यार्थे पञ्चपूर्णगणकलशाय देवताभ्यो नमः। अथ पञ्चामृतेन अभिषेकं पञ्चनद्यः पयस्वतिः प्रतिशः सन्तु मह्यं। पुनः शुद्धोदक तीर्थोदक गङ्गोदक स्नानं समर्पयामि। हरि ओम पञ्चपूर्णगणकलशाय देवताभ्यो नमो नमः। त्यो कलशमा थोरै खसाइसक्यो माथि, होइन होइन सबै कलशलाई त्यही हो।
सबै हाल्ने।
अर्कोमा यसमा हरि ओम पञ्चपूर्णगणकलशादि देवताभ्यो नमो नमः। अभिषेकादि जलं समर्पयामि। पूर्वे इन्द्रादि दशदिक्पाल देवता पूर्णगणकलशाय नमः। अग्नि पूर्णगणकलशाय नमः। त्यहाँ अगाडि राख्छ। अब थोरै फुल लिस्यो हातमा, जौतिल चन्दन अक्षता सबै कुराहरू कलशका लागि हामीले वस्त्र भनेर घन्टीमा ध्वजाहरू लगाइन्छौँ, पञ्चपल्लवहरू दुबो फुल फल राखेका छौँ। बाँकी चन्दन अक्षता फुल जौतिलले म पूजा गर्छु भनेर पूर्व इन्द्र पूर्णगणकलशाय देवता ऋग्वेद स्वरूप अद्यतनै करिष्यमाण नामकरणादि संस्कार यस्मिन् घृतकौशिक गोत्र चिरञ्जीवी सहित
परमानन्द।
परमानन्द शर्मा मम अद्य करिष्यमाण नामाकरणादि संस्कार कर्मणि भो पूर्वे पूर्णगणकलशाय देवता साङ्गाय सवाहनाय सपरिवारेभ्यो नमः। यथालब्धोपचारे चन्दनक्षतपुष्पाणि समर्पयामि। ध्यानं समर्पयामि। हरिः ओम त्रातारमिन्द्रवैदामिन्द्रगुं हवे हवेगुं सूरमिन्द्रं होयामि सत्रं पुरुहूतमिन्द्रगुं मवास्वस्तिनो धात्विन्द्रः। ओम इन्द्रपूर्णगणकलश भगवान को जय। सबै त्यसकै कलशमाथि राख्छ होला। अनि सबै पूर्णगणकलशाय देवता शुक्ल यजुर्वेद पुरुष अग्नि पूर्णगणकलशमध्ये साङ्गं सायुधं सपरिवारं
एउटै कि सबै सबै।
गुरु हजुरलाई।
सशक्तिकं। हरि ओम यमनिर्ते पूर्णगणकलशं साङ्गं सायुधं वस्त्रो वस्त्रार्थे स्वस्त्राणि समर्पयामि। पञ्चपल्लवान् दुर्वाङ्कुराणि ऋतुकालभफलानि चन्दनं अक्षतानि एवान् तिलान् सहित पुष्पादि सहित ध्यानं समर्पयामि। हरि ओम असुन्वन्दयमान् सुते तस्य मन्विः नृत्ये तुयमस्तु स्वाहा। यमनिर्ते पूर्णगणकलश भगवान को जय। यथालब्धोपचारे अर्चन पूजनादि कर्माणि समर्पयामि। अब यो कलशका लागि वायु पूर्णगणकलशं साङ्गं सायुधं सपरिवारं सशक्तिकं दिव्यरूप इहागच्छ। वस्त्रो वस्त्रादि सूत्राणि समर्पयामि। पञ्चपल्लवान् दुर्वाङ्कुराणि ऋतुकालभफलानि चन्दनमक्षतानि एवान् तिलान् सहित ध्यानं समर्पयामि। हरि ओम वायो देते सहस्रो रथागस्ते विरागणि हुतं सोपीठे ओम वायवे नमो नमः। त्यो दुई नम्बर राखेको छ ल। वायु पूर्णगणकलश भगवान को जय। अनेन यथाशक्ति अर्चन पूजनादि कर्मणा वायु पूर्णगणकलश पूजितासित क्षमस्व। अथ शान्ति पूर्णगणकलश पूजनम। हरि ओम भो शान्ति पूर्णगणकलशं साङ्गं सायुधं सपरिवारं सशक्तिकं दिव्यरूप इहागच्छ। वस्त्रोवस्त्राय सूत्राणि समर्पयामि। पञ्चपल्लवान् दुर्वाङ्कुराणि ऋतुकालभफलानि समर्पयामि। श्रीश्चतेति पुष्पादि सहित हरि ओम ध्यौं शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि शान्ति पूर्णगणकलश भगवान को जय। ल पाँचमा होला हो, त्यसलाई चाहिँ घोटिछु नि। गति तथा आयन्तुं यजमानस्य दुर्तक्षयकारका। ओम नमो नमस्ते स्फटिक प्रभाय सुश्वेतहाराय सुमङ्गलाय सुपाशस्ताय शासनाय जलादिनाथाय नमो नमस्ते। भो कलशेवं वरुणं साङ्गं सायुधं सपरिवारेभ्यो नमो नमः। गणपत्यादि पाञ्चायतनेभ्यो नमः। विनायकादि पञ्चलोकपाल सूर्य नवग्रह देवता ईश्वरादि देवता अग्नि प्रत्यय देवता सहित धात्रादि वसादि सुर गौरेश्वर समाधिका आवाय सर्वहरू विनायक ब्रह्म विष्णु रुद्र अर्क वनस्पति देवताभ्यो नमो नमः। सूर्य सौर्यमथेन्दुरुच्च पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिं सबुधो गुरुश्च कृतां शुक्रं शुभं संसनि राहुर्बाहुबलं करोतु सततं केतुकुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूलाग्रहा। कलशमा वरुण भगवान को जय। साङ्गाय सवाहनाय सपरिवारेभ्यो नमो नमः। भो पञ्चपूर्णगणकलश भगवान को जय। अविघ्नमस्तु। अथ मङ्गलमूर्ति गणपति ध्यानं। एक टुक्रा कुश लिस्यो गणेशजीको दिव्य स्वरूपको ध्यान गर्नु। हरि ओम भो मङ्गलमूर्ति गुण गणपति दिव्य रूप अद्यतने करिष्यमाण नामकरणादि संस्कार कर्म निर्विघ्नतया परिसमाप्त्यर्थं भो मङ्गलमूर्ति गुण गणपति धातुमय मूर्तौ पूगीफलमध्ये श्रीफलमध्ये दिव्य रूप इहागच्छ यतिष्ठ यावत् पूजां करोमि तावत् स्वस्तिरोस्तु प्रसन्न सुगर।
किचनमा के पाक्दैछ त नूतन अहिले? नातिको
अहिले आलु प्याजको अचार बन्दैछ।
आज नातिको चाहिँ नामाकरण गर्ने दिन, बाहिर चाहिँ
नातिको न्वारान।
गराजमा चाहिँ अब गुरुले चाहिँ अब न्वारानको लागि तयारी गरिराख्नु भएको छ, ज्वाइँ त्यता लाग्नु भएको छ।
म यहाँ अचार बनाउँदैछु। यता पनिरको तरकारी पाक्दैछ। सबै आफ्नो
स्थापना चाहिँ गरिसक्नु भएको छ गुरुदेवले।
देवताज्य हुमे विनियोग त्यसमा खसाइसला विनियोग हो खसाइसक्यो। अब फेरि त्यहाँबाट जल ओम प्रजापतये स्वाहा इदं प्रजापतये नमः। फेरि उठाइसला जल। हरि ओम इन्द्रायति प्रजापति तीर्थन्द इन्द्रो देवताज्य हुमे विनियोग जल छोडिसला। ओम इन्द्राय स्वाहा इदम इन्द्राय नमः। प्रोक्षणी पात्रे फेरि उठाइसला जल। हरि ओम अग्नयति प्रजापति तीर्थन्द अग्निदेवताज्य हुमे विनियोग छोडिसला जल। ओम अग्नये स्वाहा इदम अग्नये नमः। प्रोक्षणी पात्रे फेरि जल उठाइसला। हरि ओम सोमायति प्रजापति तीर्थन्द सोमदेवताज्य हुमे विनियोग जल छोडिसला। ओम सोमाय स्वाहा इदम सोमाय नमः। प्रोक्षणी पात्रे फेरि जल उठाइसला। हरि ओम त्रिव्यार्तिनां प्रजापति अग्निवायु सविता देवता गायत्री उष्ण अनुष्टुप छन्दांसी अग्निधाने विनियोग छोडिसला। ओम भूस्वा इदम अग्नये स्वाहा। ओम भूस्वा इदम वायवे स्वाहा। ओम स्वस्वा इदम सूर्याय स्वाहा। प्रोक्षणी पात्रेपि ओम अग्निवैश्वानराय नमः। हरि ओम तन्नो वामदेव श्री छन्द अग्निवरुण देवता। अब प्रत्येकमा मैले घिउ स्वाहा गर्छु, हजुरले पनि स्वाहा उच्चारण गरेर अग्निमा चरु स्वाहा। हरि ओम अथ हवनादि कर्म प्रारभ्यते तत्रादौ गणपत्यादि पाञ्चायतन हवनम्। हरि ओम गणानां द्वा गणपतिगुं हवामहे, प्रियाणां द्वा प्रियपतिगुं हवामहे, निधीनां द्वा निधिपतिगुं हवामहे। वसु ममाहजानि गर्धम तमजासि गर्धम। ओम गणपतये स्वाहा। इदं गणपतये नमः। हरि ओम कृष्णेन सा वर्तमानो निवेशयनं तमर्देन च हिरण्येन सवितारथेन देवजात भुवनानि प्रसन्न। ओम सूर्याय स्वाहा। इदं सूर्याय नमः। हरि ओम देवद्वारा इन्द्रगुं सङ्घाते वीर्यामन्न वर्धेन आवश्यन तरुणेन कुमार सुमेतां पार्वाणगुं रेणुगाटं नुदन्तां वसुवनि वसुद्धे सेवन्ति। ओम देव्यै नमः स्वाहा। इदं देव्यै नमः। हरि ओम नमः सम्भवाय मयो भवाय नमः शङ्कराय नमस्कराय नमः शिवाय शिवतराय। ओम शिवाय स्वाहा। इदं शिवाय नमः। अत्र प्रणीतोदकस्पर्शः। हरि ओम विष्णु रराटमसि विष्णु सत्यस्तो विष्णु शिवरसि विष्णु ध्रुवोसि वैष्णवसि विष्णुवेत्ता। ओम विष्णवे नमः स्वाहा। इदं विष्णवे नमः। ओम गणपत्यादि पाञ्चायतनेभ्यो नमः स्वाहा। अथ विनायकादि पञ्चलोकपालादि हवनं। हरि ओम गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वसु ममाहजानि गर्धम तोजास गर्धम। ओम विनायकाय नमः स्वाहा। हरि ओम अम्बे अम्बिका बालिके नमानैति कथमा सर्वे वसुवर्तिकां काम्पिलवासिनी। ओम दुर्गादेव्यै नमः स्वाहा। इदं दुर्गाय नमः। हरि ओम वायुजे ते सहस्नो रथागस्ते विरागेन सोपिथय। ओम वायवे स्वाहा। इदं वायवे नमः। हरि ओम ऊर्ध्वास्य ऊर्ध्वा भवन्ति उडा शुक्राशोचिगुं शग्ने धूमतमासु प्रतिगस्ते सुनो स्वाहा। इदम् आकाशाय स्वाहा। इदम् आकाशाय नमः। हरि ओम अश्विनो वैखजिन्देशे परं वर्षा विकिञ्चामि सरस्वती वैखजेन वीर्याणान्त्या विकिञ्चामि इन्द्रस्य इन्द्रेण बलेन श्रेयस्य विकिञ्चामि स्वाहा। अश्विनी कुमार सहित विनायकादि पञ्चलोकपालेभ्यो नमः स्वाहा। हरि ओम गणानां द्वा अथ सूर्यादि नवग्रह देवता हो नमः। अब भित्रबाट नानीलाई पनि एउटा चेयरहरू केही ल्याएर राखेको छ ल।
ल बाहिर नामाकरणको लागि जानको लागि चाहिँ नातिबाबुलाई चाहिँ हजुरआमा र मम्मी न्यारिका नूतनले चाहिँ अब नयाँ कपडाहरू लगाएर रेडी बनाइदिरहेछन्।
डाइपर चेन्ज पनि हुँदैन, पुसपास पनि गर्नु आमै हुँदैछ नि त लाम्री
अब बाबु चाहिँ नामाकरणको लागि बाहिर होम हुँदै गरे ठाउँमा गुरु कृष्णप्रसाद भट्टराईले पूजा गराइराख्नु भएको छ भनेदेखि नाति बाबुको बुवा चिरञ्जीवी नेपालले पूजामा चाहिँ एकचित्त भएर चाहिँ
यसमाथि गुन्डी त कति दामी देखेँ
पूजा गरिराख्नु भएको छ।
कति नाम्ने भयो नि त मेरो भोटी, कति नाम्ने भयो नि पछाडिबाट पछाडिबाट हिरोइन भइहाल्यो नि त मेरो बाबा, हिरोइन भयो। कति राम्रो हिरोइन भयो, कति राम्रो हिरोइन भयो। उसले बुवालाई हेर्दै आयो है, नाति बाबु आउनुभयो है।
ल नाति बाबु चाहिँ
कति राम्रो भयो होला।
यज्ञशाला स्थलमा चाहिँ प्रवेश गर्दै हुनुहुन्छ आज नामाकरणको लागि।
त्यो नाम त्यो खानु रेडी बनायो।
आरतीभन्दा पहिला सकिन्छ। ओम गायत्रीदेव्यै नमः।
होम होमादि भइरहेछ।
ओम गैरुदेवाय नमः।
गुरु कृष्णप्रसाद भट्टराईज्यूले चाहिँ
ओम नगेन्द्राय नमः। ओम पातालवासिभ्यो नमः।
बाबु
ओम मान्धात्रे नमः। ओम त्रिराजाय नमः।
नाति बाबुलाई चाहिँ
ओम वरदराजाय नमः। ओम तिथिभ्यो नमः।
उसको मम्मीले
ओम नक्षत्रेभ्यो नमः। ओम योगेभ्यो नमः।
नामाकरणको लागि चाहिँ अब लिएर आइसकेको छ।
ओम वारेभ्यो नमः। ओम वातेभ्यो नमः। ओम मेघेभ्यो नमः। ओम नदिष्टकुलदेवाय नमः।
सूर्यको किरण हेर्ने दिन र नामाकरण चाहिँ गर्ने दिन आज।
ओम भैरवाय नमः। ओम भैरव्यै नमः।
ओम बिन्दवासिन देव्यै नमः। ओम नामदेवताभ्यो नमः स्वाहा। इदं नामदेवताभ्यो नमः। पहेँलो सरसँग छ त बाबा हामीसँग देब्रे हात अगाडि
हजुर।
देब्रे हात।
दाहिने हातले यस्तो मुद्रा
यसो यस्तो।
होइन।
यस भयो त।
होइन, भएन। यो दुईटा चाहिँ यस्तो।
यस्तो अनि
यस्तो हो।
हो, त्यही भएर त यसरी लिने, यसरी स्वाहा गर्ने।
ए हस्।
ओम नामदेवताभ्यो नमः।
स्वाहा।
यसरी स्वाहा गर्ने, यसरी।
ए हस्।
भाइको बिप्ले
ओम नामदेवताभ्यो नमः।
स्वाहा।
ओम अलिखते नमः।
तिमीले लगाइदिन्छ।
स्वाहा।
ओम अलिखते नमः। ओम निर्मणये नमः। ओम पात्रपाणये नमः। ओम हरियक्षाय नमः। ओम षण्डामर्काभ्यं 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 नमः। ओम नामाधिष्ठातृ देवताभ्यो नमः स्वाहा। अब हजुरले हात पुछिसक्यो। मन्त्रपछि तीन पटक स्वाहा स्वाहा है त, चम्मचले भरिभरि। हरि ओम एदोष्यदि सम्झसि तेजोसि तेजोमयि देहि समाववर्देहि समूसाः समू विश्वमिदं जगत् वैश्वानर ज्योतिर्भूयासं विभुन् कामान् वैष्णवै भू स्वाहा।
भाइको ढाडमा राखिदियो नि।
हरि ओम अभ्यादधामि समिदमग्ने व्रतपते त्वयि व्रतं च सदा चोपैमिन्दे। ओम गवे नमः। गोप्रत्यन्नाय भूतद्रव्यसहिताय साङ्गाय सवाहनाय सपरिवाराय सशक्तिकेभ्यो नमो नमः।
अस्ति जन्मेको 6 दिन पछाडि छैटौँको दिन भावीले लेखेको डायरी कपी पनि चाहिँ उपलब्ध गराइसकेको छ।
ब्रह्म पुरुषोत्तमाय नमः।
आज
ल्याइदेऊ न भित्रबाट।
यहाँ छ एउटा गुच्छा फुल, यहाँ छ चन्दन, ज्योति
11औँ दिनको
आमाको
गाईलाई पूजा गरिसक्यो। हरि ओम गवे नमः।
नामाकरणको चाहिँ दिन न्वारान
चन्दन
गन्धाक्षत पुष्पाणि गवे नमः।
भइरहेको छ। यो चाहिँ युनाइटेड स्टेट अमेरिकाको चाहिँ टेक्सासको Fort Worth Copper Creek community
गो अभावे गो प्रत्यन्नाय भूतद्रव्याय नमो नमः। रेणुमते Iravati गङ्गे सरसीमनवे दशस्यावस्कर्णारोदसी विष्णवे ते राधरपृथिवी मयि रूपैजं स्वाहा।
Chiranjeevi Nepal र चाहिँ निहारिका नेपालको निजी निवासमा नाति बाबुको आज नामाकरण गर्ने दिन।
ल यो फुल र कुश तीन पटक भुइँमा, तीन पटक नानीको शिरमा चौथो हजुर, अघि जस्तै यतापट्टि
गुरु कृष्ण प्रसाद भट्टराई नामाकरणको लागि चाहिँ युएस
बाबु टाउकोमा।
हजुर आमा। हरि ओम गवे नमः।
सिटीबाट आएर चाहिँ नामाकरण राम्रो व्यवस्थित किसिमले
गो अभावे गो प्रत्यन्नाय भूतद्रव्याय नमो नमः। रेणुमते इरावती अतिपट्टि राखेको होइन, जुनै।
हिन्दू धार्मिक परम्परा अनुसार अमेरिकामा बसे पनि
ल अब हजुरले एउटा गुच्छा यो कुश नानीको
बडो राम्रो
Thank you.
हातमा दिन्छु।
वैदिक संस्कार संस्कृति अनुसार यो गराइरहेको यहाँ देखिरहेको छु।
ल नानी हजुरले हात अगाडि गर्छु।
खुसी लाग्यो।
चम्मचले थोरै जल हातमा राखेको नानीले।
आफ्नो संस्कृति धर्म जोगाउँदै आज 11औँ दिनको
ओम विष्णु तीन पटक है त उच्चारण गर्ने। ओम विष्णु ओम विष्णु ओम विष्णु। नानीको नाम के हो?
Vishnu Om Vishnu Om Vishnu.
कसको हो?
मेरो योग कुमारी।
हजुर, यो कुमारी घृतकौशिक गोत्र यो कुमारी नाम देवी अहम मम मम श्रुतिका जनित सकल दोष शान्तिपूर्वकम स्पर्शास्पर्श्या भोज्या भोज्या अदृश्या दृश्यादि सकल दोष परिहारपूर्वकम पूजन अर्चन सहित नामाकरणादि संस्कार कर्माधिकार सिद्धये तथा च दोष उपनहापि एवि वर्णद्रव्यैर अर्चन पूजनादि कर्म सहित स्पर्शास्पर्श अधिकार सिद्ध्यार्थम इमां गां रुद्रदेवताकं ताम्रं चन्द्रदेवताकं यदस्मि तत्र देवताकानि इमां गो अभावे गो प्रत्यम्नाय भूत द्रव्यं तथा च कोशरूपद्रव्यं पूर्वचाय ब्रह्मणाय।
यहीँ पनि।
हरि ओम विष्णु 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 अध्याय पूर्वचाय संकल्प सिद्धिरस्तु। घृतकोशे सूत्र यो माया नाम देवी अहम मम बोलाउने नाम पनि त्यही हो।
निहारिका।
निहारिका लोक प्रसिद्ध निहारिका नाम देवी अहम मम अद्य करिष्यमाण अर्चन पूजन सहित नामकरण नाम श्रवण अधिकार सिद्ध्यार्थम इमां दशांश प्रकल्पितं प्रतिष्ठा दान द्रव्यं पूर्वोच्चार ब्रह्मणाय दातुम् अहम् उसृजे तत्सत् नमः। ल्याते गुणावलिशला थोरै फुल भएको हातमा दिन्छु। अथ ध्यानं कपिले सर्वदेवानां पूजनीया श्रेणी तीर्थदेवमयस्मात् तस्मात् शान्तिं प्रयच्छ मे। यही धुनामा चढाउनु लगाइछु ल। ओम गवे नमः। ल यहाँको जल यसो छोएर नानीको आमा छोरीकै आमा छोराकै शिरमा त्यही फुल र कुशले, त्यो मोटो कुश छ नि, त्यो गाईको गुच्छाले ओ आमा छोरीलाई शुद्ध बनाइदिन्छ। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामः शान्तिरेधि। ओम सुशान्तिर्भवतु। त्यो दुनालाई यसो अगाडि सारिदिन्छु। ओम कोदात कस्मै दात कामै दाता प्रतिगृहीता कामै तत्ते हरि ओम विश्वानि देव सविता दुरितानि पराशुभ जवत्रं तन्नाशुभः। ओम गोदान दानं परिपूर्णमस्तु अस्तु परिपूर्णम्। अब जति बेला यो नानीले फेरि बाबुले लेख्न सुरु गर्छ त्यति बेला ठिकै छ।
हाम्रो नानीले कोरेर।
अब यो चाहिँ पेन्सिल जतन गरेर राखेको छ होला होइन, यो पेजलाई चाहिँ खास गरेर जतन गर्नु पऱ्यो।
नानी बाबु ठुलो हुँदै हुर्किँदै गइसकेपछि जब पढ्ने हुन्छ त्यतिखेर चाहिँ यो नाति आयानको चाहिँ आज छैटौँ दिन। आज भावी राति मध्यरातमा चकमन्न भएपछि आउँछिन् भन्ने हाम्रो चाहिँ पुरानो धार्मिक मान्यता अनुसार दिदी आरिनाले भाइको लागि कपी कलम यहाँ चाहिँ सजावटको लागि चाहिँ राम्रो कार्य गरेको मैले देखिरहेको छु। भाइको भविष्य उज्जवल होस्, राम्रो होस् भन्ने उद्देश्यका साथ यहाँ चाहिँ आज भावीले राम्रो किसिमले भाइलाई आशीर्वाद दिउन् भनेर आयान भनेर चाहिँ डेट 12/25/2024 टाइम 12:08 भनेर चाहिँ यहाँ चाहिँ गरेको छ। भाइ आर्यन पनि चाहिँ यहाँ चाहिँ दिदी मक्क छिन् भाइलाई चाहिँ आज देखेर आज छैटौँ दिन। केही भन्नु छ भाइको लागि नानु? उइस केही चाहिँ अब
आँसु आएको भाइको विस फुटबल गेमको आम विस गरेको म।
अनि के के चाहिँ अब मागिदेऊ त आज चाहिँ अब?
आज चाहिँ के गिफ्ट के अरे भने पेन्सिल र बुक ल डल उता यहाँ डर छ यहाँ। यहाँ अनि यहाँ दुईटा यस्तो पेन्सिल चाहिँ यो बोकिरहेको छ।
डल ल फोर्थ वर्थको चाहिँ बेलर स्ट्रोक अस्पताल।
यहाँहरूको सबको नि यो आयो तलमाथि
बाबुको नाम जुराउन गुरु व्यस्त हुनुहुन्छ। त्यस्तै नेपालबाट चाहिँ
यो भनेको पित्तल ब्रासा के धेरै छ त्यहाँ, धेरै नामहरू छन् तलमाथि।
हजुरबुवा मेनप्रसाद खतिवडाले पनातीको नामाकरणको लागि काठमाडौँमा ज्योतिषहरूसँग परामर्श गर्दाखेरि 2081 साल पौष 10 गते दशमी तिथि कृष्ण पक्ष बुधबार बिहान 11 बजेर नेपालको यो चाहिँ बुधबार 11:53 बजे चिरञ्जीवी निहारिकाको प्रथम सुपुत्रले चित्रा नक्षत्रको चौथो पाउ पेपु रा रो चित्रा मङ्गल
रीबाट उठेको नामहरू भन्नु पर्यो आफूले। धेरै नामहरू छ, तीमध्ये कुन चाहिँ हजुरलाई मनपर्छ चयन थियो न। अक्षन्ता राख्नु न, प्रेम राख्नु न।
खोइ होइन, अरू चाहिँ हेर्नु न, रीबाट हेर्नु त।
मङ्गला साहित्यमा मध्य नाडी मयूर आसन बाघ योनि मीन लग्न पारेर पृथ्वीमा पदार्पण गरेको
पौष के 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 भन्नुभएको थियो अरे हजुरले?
होइन, त्यहाँनिर बुवाले लेखेको नाम हेर्नु न।
बालकको नाम ऋषभदेव, ऋतु वर्ण, ऋषिराज आदि
ऋषभदेव,
ऋषभदेव,
रीबाट डाक्टर वा इन्जिनियर पढ्ने,
ऋषिदेव, ऋषभदेव
ऋषभदेव।
बाबु आमालाई राम्रो गर्ने, सूर्य राज्य स्थानमा शुक्र मित्र स्थानमा छ, सबै राम्रो छ।
हेर्नु
नयाँ बच्चाका हजुरबुवा हजुरआमा माता पिता सबैलाई बधाई छ भनेर चाहिँ यो म्यासेज
पानी खाइदिनु सानो यसकै पत्ता हो त्यो।
गरेर पठाउनु भएको छ। यो आज नामाकरण गर्ने दिन, यो चाहिँ
मैले
पनातीको नामाकरणको लागि बुवाले चाहिँ अब त्यो पनि मैले चाहिँ
रेस्टरुम जाँदा खोलेर फेरि गर्ने होला होइन।
प्रष्ट पार्ने मौका पाएँ।
छोड छोड मैले हात धोएर आएको छु, त्यो लाउनु पर्छ।
छोड त, छोरा छोरी तिमी उता साइड लगाऊ।
छोड मास्टरदेखि लाउनु पर्छ।
सबैतिर
छोइ छाइलाई शुद्ध पवित्र बनाउनु पर्यो। हरि ओम मङ्गलमूर्तये गुं गणपतये नमः। विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरम। यसो त्यो बाबुको शिरमा छोएर ऊ गणेशजीलाई छोएर त्यो थालीमा लगेर राखेको छ।
गणेशजीलाई छोएर।
ओम मङ्गलमूर्तये गुं गणपतये नमः। विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरं सरस्वतीं प्रणम्यादौ सर्वकार्या।
यो चाहिँ नातिबाबुको अब जुरेको नाम चाहिँ गुरु कृष्णप्रसाद भट्टराईले यो पानको पत्तामा पिपलका पातमा लेखेर चाहिँ अब नाम जुराइराख्नु भएछ। यो नाम चाहिँ जुराको नाम अहिले गोप्य नै रहेको छ। ठ्याक्कै अब लेखिसकेपछि कानमा र यो चाहिँ पातमा भएको नाम बच्चाको नाम हुनेछ। त्यसैको नामाकरणको लागि यो चाहिँ वैदिक विधि अनुसार हाम्रो हिन्दू परम्परा अनुसार चाहिँ यो चाहिँ नामाकरण न्वारान
चाहिँ भन्दा मेरो त्यो पछि नाम सुनेपछि
11औँ दिनमा जन्मेको 11औँ दिनमा चाहिँ गर्ने गरिन्छ।
दुईटा पिपलमा दुईटा छुट्टा छुट्टै पिपलको त्यो पातलाई नाम लेखेको पातलाई राखेर दुईटासम्म सिमको राखिसकेर त्यसपछि गएर मन्दिरमा चढाइछ।
अब त्यसको लागि चाहिँ गुरुले यहाँ तयारी गर्दै हुनुहुन्छ।
हरि ओम ब्रह्म पुराण पुरुषोत्तमाय नमः, वेद पुरुषाय नमो नमः।
अमेरिका बसे पनि यहाँको संस्कृति, आफ्नो संस्कृति, हाम्रा पुर्खाले गर्दै आएको संस्कृतिहरूलाई
तलबाट तीन पटक ओम विष्णु भनेर नानीको शिरमा छुनु होइन, कुश राख्ने अनि माथिल्लो
म बस्ने उठ्नु।
होइन, मेरो चाहिँ तिन
अनि छोराको शिरमा पनि तीन पटक है त।
विष्णु
ओम विष्णु ओम विष्णु ओम विष्णु ओम विष्णु ओम विष्णु ओम विष्णु। ल जेकेपट्टि फर्केर ल ओम विष्णु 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 अनुदेह पूर्वोच्चार सङ्कल्प सिद्धिरस्तु अद्यतने करिष्माण अस्मिन् कुले जात उत्तराधिकार स्वरूपपुत्रस्य कुलाचारपूर्वकं कृताय नामाकरणादि संस्कार कर्मणि यथाशक्ति नाम श्रवण अधिकार सिद्ध्यर्थं जन्मोत्सवादि कर्म अधिकार सिद्ध्यर्थं यन्यूनातिरिक्तं यथाशक्ति द्रव्यदक्षिणादि सहित तण्डुल श्रीफल फल द्रव्यदक्षिणादि सहित एवं वर्णद्रव्य ब्राह्मणान् समर्पयिष्य तत्सत् नमः।
बुवा चिरञ्जीवी नेपालले नाति बाबुको चाहिँ शिरमा यो पवित्र नाम पानको पातमा उच्चारण गरेर चाहिँ गुरुबाट चाहिँ लिखित हस्तलिखित नाम चाहिँ शिरमा राखेर हातमा लिइराख्नु भएको देखिरहेको छु।
हातको कुशलाई त्यही नरिवलको फेदमा राख्छ होला। हजुर यताबाट गएर हातमा कुश छैन हजुरको, हो त्यो नरिवलको फेदमा राखेको छु।
म के गर्नु? हातमा कुस हजुर,
यताबाट गएर नाशिनी मङ्गलमूर्ते ओम गणपतये नमो नमः त्यहाँनिर राख्छ होला। ब्राह्मणान् समर्पयिष्य तत्सद् नमः। ब्रह्मार्पणं ब्रह्महवि ब्रह्मग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिनः। हजुरको बुवाको नाम के थियो अरे?
माधव प्रसाद नेपाल।
माधव प्रसादको छोरा
होइन, बुवाको नरमको नाम त गणेश हो,
बोलाउने चाहिँ चिरञ्जीवीको।
बुवाको नाम चाहिँ माधव प्रसाद नेपाल। माधव प्रसाद।
हो, नानीले ऋषभदेव, ऋषिराज, रिपुमर्दन यीमध्ये कुन मनपर्छ त्यो नाम चाहिँ दाहिनेपट्टि कानमा शुभलगन भयो भनेर घन्टी बजेपछि तीन पटक सुनाइदिनु दाहिनेपट्टि कानमा है त।
अँ
त्यो बुवाले सुनाउनु पर्यो अब त्यो।
हजुरको नानीले सुनाइदिनु भयो माताजीले।
दाहिने भनेको
शुभलगन भयो भनेपछि मलाई दिस्यो भने म बजाउँछु।
अब नाम चाहिँ
अनि त्यसपछि हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष
कानमा दाहिने।
अब
मङ्गलाय तनो हरि तदेव लग्नं सुदिनं तदेव
कानमा भएन यो
नामाकरण सुनाउने बुवा चिरञ्जीवी नेपालले चाहिँ
ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मी पदे स्मरामि।
नाम सुनाउन व्यस्त हुनुभएको छ।
कुलाचारपूर्वकं कृताय नामाकरणादि संस्कार यज्ञस्मिन् माधव प्रसाद सहित घृतकौशिकगोत्रोत्पन्न तस्य उत्तराधिकारी स्वरूपपुत्र लोकप्रसिद्ध
शुभ लगन भयो, शुभ लगन भयो भनेर चाहिँ अब भनिसकेपछि कानमा चाहिँ तिनचोटि
के अरे परमानन्द सहित चिरञ्जीवी शर्मा तस्या विवाहिता पत्नी लोकप्रसिद्ध निहारिका नक्षत्राशंसाण युगकुमारी नाम देव्या सुवर्णमय कुक्षौ द्वितीय सन्तान स्वरूप पुत्ररत्नस्य कुलाचारपूर्वकं नाम श्रवणस्य शुभलग्नं जातम्।
नाम सुनाउनु पर्ने हुन्छ।
ओम अस्तु शुभलग्नम् अस्तु शुभलग्नम् अस्तु शुभलग्नम्। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
तिनचोटि तिनचोटि।
नाम श्रवणको शुभलग्न भयो।
ल शुभ लगन भयो।
अब
शङ्ख घण्टका धुनमा शुभ लगन सहित नानीको चाहिँ कानमा बुवा चिरञ्जीवी नेपालले नाम सुनाइसक्नु भएको छ, हामीले देखिरहेका छौँ।
बाबुलाई सूर्य दर्शन गराउनको लागि हामी बाहिर प्रवेश गर्छौँ। यसमा अलिकति जल थपेर हरि ओम ब्रह्म।
जल चाहिँ कहाँ थप्नु?
त्यो अर्घको भाँडो छैन, होइन होइन मेन अर्घ हो, त्यसमा 2 चमच थपेर हामी यसो बाहिर जाउँ।
यसमा
सूर्यनारायणसँग पनि बाबुलाई दीर्घ आयु आरोग्यताको आशीर्वादका लागि हजुर त्यो अर्घको भाँडो लिएर आएछु।
यो पनि लिएर आउनु।
सीता
सूर्य दर्शनको लागि चाहिँ
ल हजुर, यो गाईको गोबरको कुण्ड हो भन्ने मानेर यसमा तर धारा दिसेला हजुरको हातमा भएको अर्घले ढुकेर हे सूर्यनारायण भगवान हजुरको आशीर्वादले मेरो बाबुमा दिव्य ज्ञानको उदय बनिराखोस् भनेर हरि ओम
हजुर सूर्यलाई माथि हेर्दै, सूर्यलाई माथि हेर्दै हे सूर्यदेव भनेर चाहिँ
अनुकम्पया मां भक्त्या गृहाणार्घ्यं दिवाकर। ओम ह्रीं सूर्यनारायणाय नमो नमः। श्री सूर्यनारायणार्पणमस्तु। मलाई दिनु ल, हातमा।
गुरुच्च पदवीं मङ्गलं मङ्गल सद्बुद्धिश्च बुधो गुरुश्च गुरुतां शुक्रं सुखं शंसनि राहुर्बाहुबलं करोतु सततं केतुकुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूला ग्रहा।
बाबुलाई सूर्यको दर्शनको लागि सूर्यलाई हात जोडेर सूर्य दर्शनको लागि चाहिँ
हजुर यता यहीँ आउँछ ल। हरि ओम श्री सूर्यनारायण अर्पणमस्तु। बिचमा दुनामा चढाइछ ल हातको फुललाई। सूर्यनारायण भगवानको जय।
जय।
ल बाबुलाई काखमा लिन्छु हजुरले। ल बाबुलाई म खोलेर, ल बाबु तिमीले हेर्ने आकाश यही हो, हाम्रो नेपाल खानदानको नाम सूर्य जस्तै चम्किलो पार भनेर सूर्यपट्टि देखाइछु, सूर्यपट्टि देखाइछु।
खै यता यता सूर्यपट्टि देखाइदिनु त।
यो ब्ल्याङ्क गोटा निकाल्दैछ ल, दाहिने गोडाको बुढी औँला
हाम्रो नेपाल खानदानको चाहिँ हामीले हेर्ने आकाश यही हो भनेर चाहिँ भन्नु पर्यो छोरालाई चाहिँ अब।
ल दाहिने गोडाको बुढी औँलाले भुइँलाई छोइदिनु। हरि ओम भूरसि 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 कुशस्य कुशलाय भुवनस्य धात्रे पृथिवीं जलसमायिगुंसि पुरुषं जगत्। यसो उतातिर बुवातिर नि हेर्नुहोस् उता। हो ल बुवा यता फोटो पनि खिचिदिनुहोस् कि अर्कै हुन्छ। श्री सूर्यनारायण भगवानको जय, पृथ्वी माताको।
जय जय।
के भन्नु अरे फेरि?
ल नातिको
सातो आयो भन्ने नातिको
ए सातो आयो, सातो बोलाइदिनु।
हजुरआमाले चाहिँ नातिको सातो बोलाउनु पर्ने रहेछ। अब चाहिँ हजुरआमाको काम पर्यो।
बाबा
हजुरआमा नूतन खतिवडाले नातिको
सातो बोलाउनु आबा।
हो अलिकति अगाडि सानो
चाहिँ सातो बोलाउन
अलिकति अगाडि गर
त्यहाँ अग्निकुण्डमाथि यसरी लिएर उल्टै हातले
व्यस्त देख्दैछु। यहाँ अग्निकुण्डमा चाहिँ अगाडि राखेर सातो आयो सातो आयो
सातो आयो भनेर उठाउनु पर्यो।
तात्ने क्या मम्मी
अलि अगाडि बढेर
सातो आयो,
सातो आयो,
अग्नि माथिबाट
झस्किन पऱ्यो त्यहाँ। सातो आयो भनेर चर्को स्वरले तिन पटक न।
सातो आयो, सातो आयो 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 नि, सातो आयो नाति बाबुको नि,
नाति बाबुको सातो आयो भनेर चाहिँ।
ल तिन पटक भएपछि नानीहरू त्यहाँ बस्छ आरामले। सर ऊ त्यहाँ बत्ती भिजाएको छ।
आयो आयो नि।
ल ल अब च्याप्प बेदी बस्यो।
सातो बोलाइदिएको आमाले, सातो बोलाइदिएको त नाति बाबुलाई।
अब हामीहरूलाई
ल अमेरिकाको चाहिँ न्वारान हेऱ्यो, नेपालबाट आएर चाहिँ हजुरआमाले पनि
बुवाले पनि हेर्यो होइन, बुवाले हो अनि कता
त्यहाँ नातिको चाहिँ न्वारान चाहिँ हेर्ने गर्ने नेपालमा भन्दा राम्रो किसिमले गरेको देखेँ मैले यहाँ। हाम्रा छोराछोरीकोबाट त्यति राम्रो भएको थिएन, त्यति राम्रो चाहिँ देखेँ मैले। कस्तो खुसी लाग्यो भनेदेखि।
ऊ त्यो भिजाएको बत्ती छ नि सर, हो त्यसलाई यो थालीको बिचमा राख्छ अनि हजुरको अलिकति अघि गर्छु।
त्यतिसक्को भुइँ सुई उहाँ
ए भुइँ कता गुलाबमा
होइन
ल हजुरआमा मिस हुनुभयो नै।
हजुरआमा मिस हुनुभयो।
ल बालिसहरू त्यता
धामसाम हेरो भुइँ टेको।
सकिनु
अन्त चिसो हुन्छ नि।
रूपवाते प्रभु प्रेम रूपवाते भाव कपूर छ मङ्गल, भाव कपूर छ मङ्गल, आरती सब भांति। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरे, लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि।
दुई हातले दुई हातले।
ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस्, जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्।
ठिक छ ल बस अन्त बाबा बस।
ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, दिन दिन निर्मल भन्दै, प्रतिदिन पावन भन्दै, त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। सुतल राख्छु। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। अथ जलेन शीतलीकरणं पुष्पानीको जल आरतीको वरिपरि घुमाइछ ल।
अथ जलेन शीतलीकरणम। यसो भगवान्लाई आरती सेकाइदिन्छु, हजुरहरूले पनि दिन्छु, नानीलाई दिन्छु ल। हरि ओम आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारं। आरती आरती
आरती गर्नु?
आरती गर्ने,
ए सरी, यसरी
होइन, सेकाउने हो घुमाउने।
आरती सेक्ने भन्ने कुरा सबै कुरो जाने, पढाइ लेखाइ पूजापाठलाई सबैलाई तालिम चाहिने अवस्था आयो बाबा, के गर्ने हो यो? ओम ल तल राखेर यहाँ छ फुल, सबैजनाले हातमा फुल लिएर पुष्पाञ्जली गरौँ।
उठ्नुपर्छ म?
हजुर उठेरै गर्दा नि हुन्छ पुष्पाञ्जलीलाई। हरि ओम अथ मन्त्र पुष्पाञ्जलिं। हरि ओम जनेन जनमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नः ते हनाकं महिमानः सचन्त यत पूर्वे साध्याः सन्ति देवाः।
नानीले फुल
इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। चढाउँदै जाउँ। सिद्धिदाता गणपति महाराजको, ब्रह्माजी महाराजको, यज्ञनारायण भगवानको, कलशमा वरुण भगवानको, समस्त कर्ता परिवारको, आजको नामाकरण पूजन महोत्सवको, समस्त नेपाल परिवारको, तीर्थमयी नेपाल जननीको, आजको दिव्य आनन्दको, वैदिक सत्य सनातन धर्मको जय जय श्री राधे श्याम।
जय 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 जय।
नमः पार्वती पतये हर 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 महादेव शम्भु। यसो शिर झुकाएर दण्डवत। अपराध सहस्रभाजनं पतितं भीम भवानबोधरे अगतिं शरणागतं हरे केवलं कृपया आत्मसात् गुरुः।
यति मैले पुग्दा खुट्टा लाग्छ नि हान्छ, हुँदैन बाप
ल सर हजुर उठिसक्यो। यस्तो गर्ने, यसरी घुमाउने, यहाँ तप्प खसाउने।
ए यसरी घुमाएर
होइन होइन, टुप्पो कता छ बाबा?
यस्तो अलि ल
ए भयो, सिधा गर्छु। हो, यस्तो गर्ने, दुइटै हातले यस्तो गरेर बडो श्रद्धाका साथ यसरी घुमाउने, यहाँ तप्प खसाउने, फेरि घुमाउने, त्यसरी खसाउने चार पटक। हरि ओम चतुर्भिश्च चतुर्भिश्च द्वाभ्यां पञ्चभिरेव च हुयति च पुनः द्वाभ्यां समे विष्णु प्रसीदतु। जातो दैत्यवरार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। निउजागपात्राय नमः। जलेन अभ्युक्षणपूर्वकं साइली औँलालाई अगाडि गर्छु, यसमा चोपिस्यो साइली औँला आफ्नो परेडापछि तर्पणाइस्यो, सुखदेवले गर्यो साइली औँला।
म गराइदिन्छु ल।
ल सानी तिमीले हात चोप।
हात
ल हो।
त्यहाँमै अर्को चोलाउँदाले
ल केही हुँदैन, यहाँ गर्नु ल।
ल
ल हरि ओम तच्चक्षुर्देव हितं पुरस्तात् शुक्रमुच्चरत् पश्येम शरदः। ल अब त्यो सिधालाई यसो अगाडि तानिदियो, सिधा सिधा भने यो ल न सिधा है त।
सिधा भनेको यो अगाडि
ओम विष्णु ओम विष्णु ओम विष्णु।
कार्यक्रम चाहिँ सम्पन्न हुनै लागिसकेको छ।
हरि ओम विष्णु विष्णु विष्णु। अद्य पूर्वोच्चार सङ्कल्प सिद्धिरस्तु।
अब सिधादान गर्ने तरियामा हुनुहुन्छ।
घृतकौशीय गोत्र समस्त परिवारादि बन्धु बान्धवादि प्रतिभूत लोकप्रसिद्ध चिरञ्जीवी शर्मा अहं मम अद्य करिष्यमाण यथाशक्ति यथाभक्ति आदौ दीपकलश गणेश पूजन पूर्वकं कृताया नामाकरणादि संस्कार यस्मिन् गणपत्यादि पाञ्चायतनादि देवता हवन स्वस्ति हवनादि कर्म सूर्यदर्शन भूमि स्पर्शनादिकं कर्म सहित नाम श्रवणादिकं कर्म साङ्ग फल प्राप्त्यर्थं यन्यूनातिरिक्तं सर्वम् अपूर्णस्य परिपूर्ण भएर पनि तल राखिसकेको उहाँलाई त्यहाँबाट एउटा सिक्का निकाल्छु। ऊ गणेशजीलाई यज्ञको अन्तिम दक्षिणा स्वीकार होस् भनेर त्यो मुलामा चढाइछ। ओम मङ्गलमूर्तये गुण गणपतये नमः। गणेशजी कहाँ हो? हो त्यहाँनिर। ल एउटा गणेशजीलाई सबैलाई त्यत्तिकै चढाएर विष्णु तीन पटक उच्चारण गर्छु।
ए
ओम विष्णु ओम विष्णु ओम विष्णु। नानी हजुरले नि उहाँलाई छोइदिन्छु। विष्णु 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 श्रीमद् भगवत महापुराण पुरुषोत्तमस्य विष्णु राज्ञ प्रवर्तमानस्य सकल जाता सिद्धिकायनो ब्राह्मणोनि द्वितीय परार्धे श्री श्वेतवाराहकल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतमयुगे कलियुगे कलियुगस्य प्रथम चरणे क्रौञ्चद्वीपे इन्द्रखण्डे उत्तर अमेरिका मध्ये टेक्सास राज्यान्तर्गत फोर्टोट नाम नगरे स्वनिवासस्थले यपुण्य भूमौ षष्ठी संसामध्ये कालयुक्त नाम संवत्सरे श्री सूर्य दक्षिणायने हेमन्त ऋतु पौषमासे पौष शुक्ल पञ्चम्यां महापर्वणि शुभपुण्यतिथौ अद्य शनिवार संहिता मध्ये घृतकौशिक गोत्र पञ्चप्रवरान्त लोकप्रसिद्ध चिरञ्जीवी शर्मा नक्षत्र राशि लोक के अरे परमानन्द शर्मा सपत्नी योगमाया नाम्नी देवी सहित लोकप्रसिद्ध निहारिका नाम्नी देवी सहित सपुत्र सपरिवार सबन्धुवर्ग समाता कुलकुटुम्बादि बन्धुबान्धवादि प्रतिभूतो अहं मम अद्य अस्मत्कुले जाता उत्तराधिकार स्वरूप पुत्रस्य कुलाचारपूर्वकं यथाशक्ति यथाभक्ति एकादशी दिवसे कृताया नामाकरणादि संस्कार कर्म कृताया व्रत नियमाचरण आदौ दीप कलश गणेश पूजनपूर्वकं पञ्चवाणी प्रधान भूतेभ्यो देवेभ्यो हवनादि कर्म सूर्यदर्शन भूमिस्पर्शन नाम श्रवणादिकं कर्म साङ्गफल प्राप्त्यर्थं यन्न्यूनातिरिक्तं सर्वम् अपूर्णस्य परिपूर्णार्थम् इदं यज्ञान्त भूयसी दक्षिणाद्रव्यसहित सिद्धान्न आमान्न द्रव्यदक्षिणादिसहित एभि वर्णद्रव्य नाना नामगोत्रान् ब्रह्मणान् कन्याकुमारीश्च कृताया व्रतनियमाचरण साङ्ग फलप्राप्त्यर्थं दातुम् अहम् उत्सृज्य तत्सत् नमः।
परमानन्द।
त्यही दुनामा कुशलाई जोडिसला। अब सो हातमाथि गरिसेला प्रसन्न मुद्रामा हे प्रभु जे जति सकियो गरियो, भुलचुक माफसहित हाम्रो पूजाहरूलाई स्वीकार होस् भनेर भगवानको दिव्य स्वरूपको ध्यान गर्ने। हरि ओम। यथाशक्ति अर्चन पूजनादि कर्मसहित कृताया व्रत नियमाचरण साङ्ग फलप्राप्त्यर्थम ओम अच्युताय नमः। तीन पटक उच्चारण गर्छला। ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः। यस्य स्मृत्या च नामोक्त्या तपो यज्ञक्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तमच्युतम्। ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमो नमः। जे जति गर्न सकियो हे प्रभु भुलचुक माफसहित हाम्रो पूजाहरूलाई स्वीकार होस् भनेर अब देवदेवतालाई बिदाई दिनु। हात अगाडि गरिसक्यो। हरि ओम ब्रह्मपुराण पुरुषोत्तमाय नमः। न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षेमस्व जगदीश्वर क्षेमस्व परमेश्वर। यज्ञनारायण भगवान को जय। यत्कृतं तत् सुकृतमस्तु, यन्न कृतं तद् विष्णु प्रसाद ब्रह्मण वचन सर्वं परिपूर्णमस्तु। अस्तु परिपूर्णम्। खाली अथ प्रसादादिग्रहणं ब्रह्मपुराण पुरुषोत्तमाय नमः। वेदपुरुषाय नमो नमः। हरि ओम नमो नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। हरि ओम यज्ञनारायणाय नमः। ओम इष्टदेवाय नमः। कुलदेवाय नमः। स्थानाधिपतिभ्यो नमो नमः। भान्सामा को छ?
भान्सामा हुनुहुन्छ।
ल, कालो चिया बनाउन भनिसला मलाई, अनि टुगो ग्लासमा राखिदिन भनिसला ल।
टुगो ग्लासमा
त्यहाँबाट थोरै पञ्चामृत त्यो दुनामा राख्छु। हरि ओम अस्मत् इष्टकुलदेवताभ्यो नमो नमः। यसो शिरले छोएला। आज मैले गरेको पूजाको प्रसाद हाम्रा इष्ट देवता, कुल देवता, भगवान्का भक्त सबैलाई प्राप्ति होस् भनेर यो फाउन कुण्डमा चढेर त्यहाँ राखेको छु। अद्यतने करिष्यमाण अर्चन पूजन प्रसादं निवेदयामि। ओम स्वस्ति। ल अब हजुरलाई यसरी पुष्प आउनु खोज्यो। हरि ओम ब्रह्मपुराण पुरुषोत्तमाय नमो नमः। हात अगाडि राख्छु, यस्तो हातमा सहित राख्छु।
गिलास देखाइदिएको अस्ति ल्याएको थियो नि हामीले।
हजुरलाई सजिलो हुन्छ।
बाबा गिलास ल्याएको थियो हामीले त्यो।
एउटा एउटा दुईटै हातमा दुईटै गोडा ब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु।
छ त्यहाँभित्र
ल यसै गरी नेपाल खानदानका सन्ततिले नेपाल हुँदै हुँदै अमेरिका पनि गएको।
यो लगाइदिनु होइन?
हजुर, हात हातमा दुइटै हातमा बाँध्नु सानो भाइलाई
हामी चाहिँ हजुर टिभीबाट हाम्रो फ्यामिली धेरै आएको छ।
त्यही त, त्यसै ढाकेको छ।
धेरै आएको।
ल थोरै साइली औँलाले चन्दन हातमा दिइसक्यो हजुरले। नमो नारायण सानो टिका हजुरले मलाई बक्सोस्। नमो ब्रह्मदेवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः।
यो पुरै दिने हो कि एउटा काम सुद्धा दिने हो कि?
त्यहाँ हो, त्यहीँ हो सर।
एउटा अघि हाम्रो सङ्कल्प भएको त्यो सिक्का छ नि एउटा, हो त्यो एउटा सिक्का र फुल मेरो हातमा राखेको छु।
हजुर।
ल नमो ब्रह्मदेवाय गो ब्राह्मण हिताय च जगत हिताय ज्ञान भूषण दक्षिणा द्रव्याय नमः। यसलाई चाहिँ अलिकति ठाउँ चाहिएको। ओम ब्रह्मपुराण पुरुषोत्तमाय नमो नमः। ब्रह्मार्पणमस्तु। तु मित्राणाम् उदयस्तव त्रायिकं जमदग्निः कश्यपस्य त्रायिकं यद्देवेषु त्रायिकं तन्नोऽस्तु त्रायिकं। को विदेशी छिमेकी
गुरुदेव,
विश्वास ए विदेशी छिमेकी हो कि के हो भनिरहेको
मैले हजुरलाई अघि नै देखेको थिएँ कि म गाडीबाट झर्दा, अनि हजुरलाई यसो प्रणाम गरेर हिँड भनेर।
ए
ल हस्, म लागेँ है।
त्रायिकं जमदग्निः कश्यपस्य त्रायिकं यद्देवेषु त्रायिकं
साह्रै लागिरहेको हुन्छ के।
ओम शान्ति शान्ति सुशान्ति भवतु, सर्वारिष्ट शान्तिर्भवतु। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते, प्रसन्नचेतसो यासु बुद्धिर्बहिरावतिष्ठते। शत्रूणां सन्तु स्वस्ति मित्राणां उदयस्तव श्रीवर्चस्वमायुष्यमारोग्यं बहुमानं मयते धनं धान्यं वसन्तो भक्तिलाभं शतं संवत्सरं दीर्घमायु राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिवदनामि रक्षे माचल माचल।
सानो आऊ ल न।
ल डोरो बाँधेर तिलक लगाएपछि बाउ हुनुको जिम्मेवारी पुरा भयो पहिलो।
सानो ल।
हरि ओम येन बद्धबली राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिवदनामि रक्षे माचल माचल।
तिमीले लाउँछ? तिमीले लाउँछ यस्तो?
रक्षा सूत्र प्रसादात् दीर्घम आयु आरोग्यता सहित सकल कामना संस्कृतिरस्तु। सानो मान्छेलाई चाहिँ तिलक लगाइदिएको छु, तिलक र डोरो मात्रै उसको अधिकार। अब
अलिक कालो हुने गरी लगाइदिँदा नि हुन्थ्यो होला कि।
छैटौँ महिनामा
यसलाई बरु यसलाई एकदम मनपर्छ, यो लगाइदिनु त यो डोरो होइन होइन, यो डोरो साह्रै फेभरेट मान्छे जसको घरमा जसको घरमा गए पनि लग भन्छ।
ल ल आउँछ आउँ। ए एकदम
सेफ्टी सेफ्टी हो मामु यो भन्छ।
हो, कसले सिकाएर यस्तो
हात राइस खाने हात, राइस खाने हात, राइट।
कसले सिकायो? किचनलाई पनि मैले त्यस्तो भने, मामु यो त सेफ्टी हो नि भनेर भन्दै थिएँ।
वाउ,
खोल्न मान्दिनँ, कति 2-3 महिनासम्म अस्ति लगाइरहेको।
अलिकति यता आऊ छोरी।
अलिक अगाडि आउनु।
अगाडि आऊ, अगाडि आऊ।
राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिवदनामि रक्षे माचल माचल। के अरे अघि नाम भनेको थिएँ मैले बिर्सेँ।
आर्याना, आर्याना
उसले भन्थ्यो नि आर्याना भन सानो तिमी।
आरियाना भन्थ्यो, आरियाना। कस्तो स्विट नेम रहेछ। अलिकति यता आऊ, तिमीलाई
दिदीको नाम आर्यन, भाइको नाम के हो भनेर चाहिँ सोध त, भाइको नाम के राखेको भनेर।
भाइको नाम के हो रे छोरी?
आज भाइको नाम के राखिदिनु भएको छ?
भाइको नाम त अर्कै छ आज त।
काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा
आज ऋषभदेव हो, ऋषभदेव।
सब
ऋषभदेव।
वाह, ल हात यस्तो गर छोरी,
ऋषभदेव।
यस्तो गरेर हात, यस्तो राइट राइट हो।
पापा खानु पर्यो।
आयो प्रसादी कसरी थाप्छ यसरी?
हो हो, प्रसादे
खाऊ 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 खाऊ।
सटे खाऊ।
सर्वदुःखानां हानिरस्योपजायते प्रसन्न चेतसो यासु बुद्धि पर्यावतिष्ठते। ओम शान्ति। हात ल ओम शान्ति शान्ति सुशान्ति भवतु। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते प्रसन्न चेतसो यासु। ल दुइटै हात खोलिसो, सधैँ भरिपूर्ण बनिराखोस्। जय होस्। ल बुवा आमा जय जय होस्। ओम शान्ति शान्ति सुशान्तिर्भवतु। यो चाहिँ हजुर उठेर आदि आदि गरेर दुवैजना बाँडेर खाने। सानै तिमीलाई ऊ त्यो दुनाको प्रसाद होस्, एउटा उठाउन सक्नुहुन्छ।
ल उठाउ त,
ऊ त्यो सेल दुईवटा भएको छोरीलाई।
उठाउ त।
दुइटा त खान सक्दिनँ होला है सानो। ल
ल त्यो उसको हातमा चाहिँ, नानीको हातमा।
मैले दिँदै हुन्छ उसलाई।
हुन्छ हुन्छ, किन हुनु। ल अब बुवा पनि यसो पाल्नु हजुरलाई पनि। वर्चस्वमायुष्यमारोग्यं बहुमानं मय्यते धनं धान्यं वसुं बहुभक्तिलाभं शतं संवत्सरं दीर्घमायुः। हरि ओम त्रायकं यमदग्निः यस्य त्रायकं यतेर्यः त्रायकं तन्नोऽस्तु त्रायकं भद्रमस्तु सुमुहूर्तस्तु महालक्ष्मी रक्षन्तु तां सदा
अनि के त्यो गिलास चाहिँ खै निहारिका?
उता कोठामा हेर्नु त अब।
देव आशिषा सन्तु सर्वदा। श्रीवर्चस्वमायुष। ल छोरा नाति नातिहरू यसै गरी बढ्दै बढ्दै जाउन् हजुरका। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते प्रसन्न चेतसो यासु बुद्धि पर्यावतिष्ठते। ओम शान्ति शान्ति सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते प्रसन्न चेतसो यासु बुद्धि पर्यावतिष्ठते। जो भाग्य सेल बनाउने हुनुहुन्छ उहाँहरूलाई ए हजुर हस्।
मलाई त्यो यसो त्यो डोरो पनि भनिदिनु, मलाई पनि नातिनी जस्तो थियो एकदम, त्यो नेपालमै बाँधेको थियो।
डोरो हजुरलाई पनि त्यही त मलाई पनि डोरोको सोखिन एक दिन दुई दिन लगाएपछि मलाई चाहिँ चिसो भयो भने अलिक हुन्छ।
मलाई पनि एकदम डोरोको चाहिँ म
येन बद्धबली राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिवदनामि रक्षे।
मैले पनि सेफ्टी फिलै गर्छु, मसँग धार्मिक।
त्यही भएर त जिनमा आएको छ त नातिनीमा के गर्नु। हरि ओम स्वस्ति। येन बद्धबली राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिवदनामि रक्षे माचल माचल।
हाई गर्छु आँसु आयो। मैले भन्छ।
चिरञ्जीव सर, दुईवटा प्लास्टिकको झोला ल्याइदिइस।